1 घन्टा हिँड्ने बाटो 10 मिनटमै छुट्टिया छ।
1 घन्टाको बाटो 10 मिनटमा छुट्यो भने।
यो साइडबाट देखिने प्राय अघिको गोल्डन ब्रिज हो।
हेलो गाइज, नमस्ते। म बागलुङबाट अहिले जोडिएको छु।
साथीहरू, म अहिले गण्डकी गोल्डन ब्रिजमा छु। यो गण्डकी गोल्डन ब्रिज भनेको चाहिँ सस्पेन्सन फुट ब्रिज हो। यसको लम्बाइ 567 मिटर छ। यो लम्बाइ चाहिँ संसारको आठौँ लामो लम्बाइमा पर्छ र यो चाहिँ गण्डकी नदीदेखि करिब 122 फिट माथि यो अवस्थित छ।
ल परसम्म जाने होला नि त। र तपाईँलाई म लाभ यहाँ देखाउने छु है। यो निकै अग्लो छ, अग्लो छ। तपाईँले देख्नुहुन्छ यो है। हाम्रो साथीहरू जोडेका छन्। हाम्रो आशिष सर हेलो भन्नुहुँदैछ। आशिष सर के छ भने कहाँसम्म पुगेर आउनुभयो?
छोटो पुल रहेछ,
साह्रै छोटो पुल, 567 मिटर मात्रै रहेछ। यो तल तपाईँ हेर्नुहुन्छ खोला छ है। यो यति लामो पुल छ यो तपाईँको 567। यो यसले चाहिँ बागलुङ र तपाईँको पर्वतलाई जोड्छ। यतापट्टि बागलुङ हो भनेदेखि यो साइडतिर पर्वत हो होइन। यो 567 मिटरले दुईवटा जिल्लालाई जोड्ने काम गर्छ र यसको मुनिबाट काली गण्डकी बगिरहेको छ। तपाईँले देख्नुहुन्छ यो काली गण्डकी नदी हो। र यहाँ फोटो सेसन चलिरहेको छ हाम्रो। ल ल हेर्नुहोस्, एकदम लामो पुल छ यहाँ होइन। धेरै मान्छेहरू चाहिँ जान डराउँछन्। म चाहिँ आधीसम्म पुग्ने कोसिस गर्नेछु। हेर्नु होला तपाईँले उता पश्चिमपट्टि हेर्नुहुन्छ भने धेरै लामो म प्रवेश गरिसकेको छु। यता मिक्सेन गुरुङ छ यहाँ होइन। हेलो मिक्सेन गुरुङ। तलपट्टि रोड छ, देख्न सक्नुहुन्छ होइन। त्यो अग्लो छ नि यो, यस्तो अग्लो त धेरै अग्लो हुने है, धेरै अग्लो। मुनिबाट काली गण्डकी छ, देख्न सक्नुहुन्छ। बिचसम्म पुगेर आउने प्रयास गर्नेछु खोलाको, खोलाको उसबाट। र यो तपाईँ हेर्न सक्नुहुन्छ उता एकदम तपाईँ पर्वततिर यो हाँकिएको छ पुल है। र यस्तो अग्लो पुल चाहिँ बनाउने भन्ने कुरा पनि यो च्यालेन्जिङ हो। अब च्यालेन्जिङको बिचमा पनि टेक्नोलोजीको अगाडि केही चल्दो रहन्छ। यो चाहिँ अब एउटा भनौँ न आधुनिक टेक्नोलोजीले सम्भव तुल्याएको छ र दुईवटा जिल्लालाई यसले जोड्न सफल बनाएको छ। 567 मिटर लम्बिएर यसले चाहिँ तपाईँको दुईवटा जिल्लालाई जोडेको छ। उतापट्टि पर्वत हो यो होइन, उतापट्टि हामी पर्वततिर गइरहेको छौँ, हामी बागलुङबाट आइरहेको छौँ है। यसलाई तपाईँहरूले होइन एउटा साहसिक पर्यटनको हिसाबले पनि हेर्नुपर्ने हुन्छ। यो बिचमा पुगेर फर्क्यौँ न होइन। काली गण्डकी यता उत्तरबाट बगेर आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। यस्तो छ काली गण्डकी। तलपट्टि एकदम राम्रो रोड छ, देख्नु होइन, एकदमै राम्रो रोड छ, रोडै रोड छ जो बागलुङ एरियामा पर्दछ भनेदेखि। र यो उतापट्टि चाहिँ तपाईँको पर्वत हो, मैले अघि नै भनिसकेको थिएँ।
दर्शकवृन्द, यो काली गण्डकी गोल्डन ब्रिजभन्दा लामा अरू 7वटा सस्पेन्सन फुट ब्रिजहरू छन्। त्यसका नामहरू यस प्रकार छन्। Bridge of national unity 723 metre हङ्गेरीमा पर्दो रहेछ। सेकेन्डमा स्काई ब्रिज 721 मिटर चेक रिपब्लिकमा पर्दो रहेछ। त्यसै गरी थर्डमा स्काई वाक वाइलिङजेन 665 मिटर जर्मनीमा पर्दो रहेछ। चौथोमा युङजेन फ्युड ग्लास फुट ब्रिज 615 मिटर चाइनामा पर्दो रहेछ। पाँचौँमा क्यानिलो टिबेटन ब्रिज 603 मिटर एन्डोरामा पर्दो रहेछ। हाइजगु UFO glass foot bridge छैटौँ स्थानमा पर्दो रहेछ, त्यसको 600 मिटर छ, यो चाइनामा पर्दो रहेछ। र सातौँमा क्यास्टेलसारा सिनो फुट ब्रिज 586 मिटर इटलीमा पर्दो रहेछ। र हाम्रो चाहिँ आठौँ लामो सस्पेन्सन फुट ब्रिजमा पर्छ।
उतापट्टि तपाईँको बागलुङ हो जिल्ला। र यसले चाहिँ एउटा बागलुङ र पर्वतलाई चाहिँ तपाईँको इकोनोमिक एउटा मेरुदण्डमा जोड्न खोजेको छ। यहाँभन्दा अलिकति परतिर बागलुङको बजार छ भनेदेखि यहाँभन्दा कुस्मा यता पर्वततिर पनि कुस्मा बजार नजिकै छ। त्यो हुनाले गर्दाखेरि पनि यो छोटो पैदल यात्रीको लागि सजिलो बनाउनको लागि यो सस्पेन्सन ब्रिजको आवश्यकता महसुस गरेको होला। नत्र योभन्दा अलिकति थोरै तल 3 किलोमिटर अथवा 4 किलोमिटर तलदेखि त रोडले नै जोड्छ पर्वतलाई बागलुङले। त्यति भइकन पनि यो ब्रिज बनाएको छ। यसले आन्तरिक टुरिज्मलाई पनि बढावा दिएको छ, आन्तरिक टुरिज्मलाई यसले आकर्षण दिएको छ। यहीँका स्थानीय मान्छेहरू पनि यहाँ भिडियो सुट गर्नको लागि होइन, फोटो खिच्नको लागि आउनुहुन्छ। र यो धेरै टाढाका मान्छेहरू हुनुहुन्न होला, यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको फोटो खिचिरहनु भएको छ। कोही पारे जिल्ला तपाईँ गइरहनु भएको छ। एक दुईजना हजुरहरू यहीँको हो?
हजुर,
ए, अनि यो झुला बनेर तपाईँलाई धेरै सजिलो भएको छ?
धेरै सजिलो भएको छ।
किन योभन्दा तल अलिकति तल त बाटै छ,
पार गर्न त यो उकालो जानु पर्थ्यो माथि।
माथि जानु पर्थ्यो है।
हजुर,
यसले तपाईँलाई एकदम सजिलो बनायो।
1 घन्टा हिँड्ने बाटो 10 मिनटमै छुट्टिया छ।
1 घन्टाको बाटो 10 मिनटमा छुट्यो भनेपछि धेरै नै भयो। भनेपछि यो पनि ठुलै गाउँ रहेछ होइन। यो त परको यो के भन्छ यो पर्वतको गाउँलाई के भन्ने?
पर्वतको पाङ। पर्वतको पाङ।
पाङ भन्ने गाउँ।
हजुर,
र यताको यो बागलुङको के गाउँलाई जोड्यो यसले?
यो बागलुङको रामरेखा।
रामरेखा।
हजुर, नगरपालिकाको वार्ड नम्बर 1 लाई जोड्यो।
ए, नगरपालिकालाई जोड्यो। उता पनि नगरपालिका, कुस्माको नगरपालिका।
उता पनि कुस्माको नगरपालिका 1।
मैले अघि नै बताएको थिएँ। ल धन्यवाद हजुरहरूलाई है। यसरी यहाँ विभिन्न ठाउँबाट पनि होइन मजा लिन आइरहनु भएको छ। अलिकति म अगाडि बढेँ ल सरहरू। हस् हस्, ल यहाँ तपाईँको भिडियो ए फोटोसुट भइरहेछ। आधी घन्टा त हो।
अनि अर्को ठाउँ पुगिन्छ नि, अर्को ठाउँ पुगिन्छ नि। कहाँ गयो हाम्रो केटाकेटी? फर्क्यो होला सबै।
एक दुईजना त उतै थिए होइन, फर्क्यौँ भनेको थिएँ, के गर्यो परै जान्छौँ पनि भन्दै थिएँ।
उताबाट पनि बाटो छ, उताबाट हामी उता गएको बाटो चाहिँ उतो हो पल्लो।
अब हामी यतैबाट झर्ने हो नि त अहिले। ऊ त्यो त्यहाँ मन्दिर छ हेर्नु न, त्यो मन्दिर हुँदै यसरी झर्ने हो यो।
ओ यही बाटोबाट झर्ने भयो।
अनि ऊ त पुल छ, यो 1 घन्टाको बाटो यसले छोट्यायो अरे 10 मिनट।
ठिक ठिक ठिक। के अरे?
यहाँको स्थानीय मान्छेहरूको भनाइअनुसार। तपाईँ पनि स्थानीय नै हो?
होइन, हामीलाई के अरे बाटो छोट्याएको छ अरे अहिले।
यो झोलुङ्गे पुलले नि यो कुस्मा नगरपालिका र यो बागलुङ नगरपालिका के पालिकालाई चाहिँ 1 घन्टा लाग्थ्यो अरे यो यता आउजाउत गर्न।
अँ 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 जे होस्, अँ अँ अँ
यसले चाहिँ 10 मिनटमा सफल बनाइदियो अरे क्या यो झोलुङ्गे पुलले।
लामो पुलमा पर्छ नि यो,
567 मिटर।
ठ्याक्कै त्रिवेणी हुँदो रहेछ हो।
अनि मलाई योपालि उहाँ परसम्म जाने विचार थियो क्या।
यो ए पर पुगेर आउँदा हुन्थ्यो त।
खै अब बोलाएको बोलाइ कर कर अन्त के गर्नु?
के अरे गइहाल्दैन त, ऊ त्यो बिचसम्म गएर आउनु नि त नभए।
परसम्म जाने हो नि। अब कहाँ उहाँदेखि फेरि फर्केर म बिचमा गएर आउने विचार थियो, करायो कराएँ है।
जान्छ बिचसम्म चाहिँ, बिचसम्म पुगेर आउँदा भइहाल्छ त।
ल गाइज, तपाईँ यहीँको हो?
होइन म त
तपाईँ पनि घुम्नै आउनु भएको? ल मैले
संसारकै 43 हाइएस्ट।
गोल्डन ब्रिजबाट तपाईँहरूलाई यति नै प्रसारण गर्न सकेँ र यसले केही मात्रामा भए पनि तपाईँलाई जानकारी दिनेछ भन्ने अपेक्षा राख्छु। धन्यवाद, नमस्ते, स्याल्युट,